तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै।
क्रिस्टल भिजन विवाह, इभेन्ट्स, सामाजिक क्रियाकलाप तथा व्यक्तिगत रूपमा गुणस्तरीय फोटो तथा भिडियो खिच्नु परेमा सम्झनुहोस् Crystal Vision, 0770 372 2703। Crystal Vision.
Capturing moments and memories.
नमस्कार सम्पूर्ण उपस्थित यहाँहरू सम्पूर्णलाई ह्याप्पी तीज। तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण एसियन महिला एसोसिएसनको तर्फबाट अब माफी माग्न चाहन्छु, टाइम एकदमै ढिला भइसक्यो। अब ढिला नगरी म कार्यक्रममा अगाडि बढाउँछु। कार्यक्रमको सुरुवात अगाडि म हेल्थ एन्ड सेफ्टी ब्रिफ गर्न चाहन्छु। तपाईँहरूलाई सिगरेट पिउन मन लाग्यो भने अनि सिगरेट अनि केही एक्सिडेन्ट बाइचान्स यहाँ फायर भयो भनेदेखि फायर एक्जिट डोरतिर जान सक्नुहुन्छ, चारैतिर छ र कार पार्कको पोइन्टमा चाहिँ नि वेट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फर्स्ट एडरहरू हुनुहुन्छ माया केसी एन्ड रोजिना प्रधान, उहाँहरू हाम्रो फर्स्ट एडर हुनुहुन्छ। तपाईँहरूलाई यदि केही डिजिनेस अनि काट्यो भने यताउता भयो भने उहाँहरूलाई सम्पर्क गर्नुहोस् र उहाँहरू भेटाउन सक्नु भएन भनेदेखि म जस्तै युनिफर्म लगाउने दिदीबहिनीहरूसँग सम्पर्क गरेर तपाईँहरूले त्यो समस्या सुल्झाउनुहोस्। अब ढिलो नगरी म प्रोग्राम चाहिँ नि अगाडि एकदम रफ तफमा लानु पर्ला जस्तो भयो, किनभने एकदमै टाइम ढिलो भइरहेको छ। र अब म चाहिँ नि आसन ग्रहणतिर लाग्छु। यस सभाको सभापति आसन ग्रहण गरिदिनु हुन हाम्रो महिला एसोसिएसनका प्रेसिडेन्ट अम्बिका बेलबासीज्यूलाई म आसन ग्रहणको लागि, सभापति आसन ग्रहणको लागि अनुरोध गर्दछु। Thank you अमिताज्यू। त्यसै गरी नेपालबाट नेपालीको लागि राजदूतावास डाक्टर पाल्नुभएको डाक्टर दुर्गाबहादुर सुवेदीज्यूको धर्मपत्नी पुनम राज्यलक्ष्मी हाम्रो चिफ गेस्ट, प्लिज आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट विभा गुरुङले उहाँहरूलाई खता लगाइदिनु हुन म अनुरोध गर्दछु। Thank you madam. हिजो पनि तपाईँसँग हाम्रो प्रेसिडेन्टको भेट भएको थियो। यसै गरी सधैँ हाम्रो भेट हुन पाओस् र हाम्रो सम्बन्ध एकदमै गाढा हुन पाओस् भन्ने म चाहन्छु। तपाईँलाई एकदमै welcome छ हाम्रो एसियन महिला एसोसिएसनमा। यसै गरी हाम्रो आसन Sue Thakur, please have your, you very welcome to our program. यसै गरी काउन्सिलरलाई पनि प्लिज म्याडम, हाम्रो प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट र रचना थापाज्यू एडभाइजरले उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ आसन ग्रहणको लागि। र मिस यति नेपाल 2017 बहिनी सिर्जना गुरुङलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। Thank you. केही हप्ता अगाडि तपाईँलाई मैले गेस्टको रूपमा पाएँ, धन्यवाद बहिनी। आसन ग्रहणको कार्यक्रम समाप्त हुन गइरहेको छ। सबैजनालाई एकदमै राम्रो राम्रो फोटो खिचेर फेसबुकको वालहरूमा टाँस्नुहुन्छ। Thank you दाजु, हजुरले हामीलाई छौँ। र अब केही क्षणमै नेसनल एन्थम हुँदैछ। हाम्रो एसियन महिला एसोसिएसनको मेम्बरहरू प्लिज ब्याक स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पुनम राज्यलक्ष्मीज्यू एन्ड अमृता बेलबासीज्यू, thank you very much. आफ्नो सिटमा गएर बसिदिनु हुन म अनुरोध गर्दछु।
Thank you. अनि अब म ढिला नगरी हाम्रो भाइस प्रेसिडेन्ट विभा गुरुङलाई चाहिँ नि welcome स्पिचको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विभा please.
Thank you हाम्रो महासचिव कल्पना गुरुङज्यू, यस सभाका सभापति एशियन महिला एसोसिएसनका अध्यक्ष आदरणीय दिज्यू अमिता बेलबासेज्यू, आजको यस एशियन महिला एसोसिएसनको तीज पार्टीको मुख्य अतिथि आदरणीय पूनम राज्यलक्ष्मी सुवेदीज्यू, त्यस्तै गरेर हाम्रो special guest deputy mayor Sue Carter, councillor Barbara Hurst र एकदमै ब्युटिफुल गर्जियस बहिनी मिस युके नेपाल 2017 Srijana Gurung, yeah and obviously सबैजना यहाँ उपस्थित हुनुभएका आदरणीय एकदमै राम्री राम्री भएर आउनुभएका हाम्रो प्यारा प्यारा दिदीबहिनीहरू होइन, सबैजनालाई नमस्कार, साधुवाद। र छुटाउने हुँदैन, छुटाउने नहुने नाम हाम्रो मिलन तम्बुज्यू आदरणीय दाजु, बिसन गुरुङज्यू र मिडियाबाट हाम्रो शिव भण्डारीज्यू, लन्डन नेपाल न्युजबाट पनि उहाँ पाल्नुभएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि म एसियन महिलाको भाइस प्रेसिडेन्ट विभा गुरुङको तर्फबाट साथै एसियन महिला परिवार रिप्रेजेन्टेड गरेर यहाँहरू सम्पूर्णलाई विकेन्ड जस्तो एउटा स्पेसल टाइममा पनि तपाईँहरूले एसियन महिलालाई आफ्नो टाइम दिनुभएको छ। एसियन महिलाको तीज भनेर यहाँ आउनुभएको छ। नजिकबाट टाढाबाट जस्तो सुकै अवस्थामा आउनुभए पनि फेरि पनि हामी शब्दमा बयान गर्न सक्दैनौँ कतिको हामी तपाईँहरूप्रति आभारी छौँ भनेर। त्यसैले फेरि पनि एकचोटि एसियन महिलाको तर्फबाट हामी यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हामी स्वागत गर्न चाहन्छौँ। एसियन महिला एशोसियसन कुनै पनि नौलो नाम होइन। अब त तपाईँले थाहा पाइसक्नुभयो हाम्रो आजको यो तीज पनि 13औँ तीज, 13औँ खुड्किलो हामीले बाँध्ने सारिरहेका छौँ। स्टिल we are learning होइन, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने जस्तै हाम्रो कार्यक्रमहरूमा कतिपय कमी कमजोरीहरू भएका छन् होला। हामी सुरुमा नै तपाईँहरूमा माफी माग्न चाहन्छौँ। केही पनि सल्लाह सुझावहरू पनि छ भने कृपया हामीलाई तपाईँले भन्न सक्नुहुनेछ। हामी पनि we are not super human, तपाईँहरू जस्तै दिदीबहिनी हौ, दिदीबहिनीहरूको लागि नै भनेर हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र एउटा एकदमै तीजको पनि एकदमै मिठो कुरा के रहेको छ भने एउटा अवश्य पनि एउटा सुनौलो अवसर हो, दिदीबहिनीहरू भेट भएर वर्षमा एकचोटि कम्मर मड्काई मड्काई आफ्नो पिर व्यथा whatever problems you have सबै घरमै छोडेर यहाँ आएर नाच्नुको मजा जस्तो त अरू केही पनि हुँदैन होइन। र तपाईँहरू नाच्नु पनि हुन्छ, तपाईँले हाम्रो टिकट काटेर आउनुहुन्छ, राफलहरू खरिद गर्नुहुन्छ र त्यो चन्दाबाट त्यो पैसाबाट सङ्कलन भएको रकमहरू हामीले कतिपय ठाउँहरूमा डोनेसन पनि गर्न सफल भएका छौँ। यो श्रेय तपाईँहरू सम्पूर्णलाई जान्छ। कृपया तपाईँहरू इच एन्ड एभ्री वानको लागि जोरदार ताली गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
Planning and Economy at Rushmoor Borough Council, and I thank you sincerely for inviting me along today. Since joining Rushmoor Cabinet 2 years, I can learn a great deal from you, the women of the Nepali community in Rushmoor. I look forward to discovering much more about your rich culture today and learning valuable lessons about community engagement. Thank you.
Thank you हाम्रो guest, our guest Barbara Hurst, thank you very much. उहाँले नेपालिज कम्युनिटीहरू रसमरसँग मिलेर नेपालिज कम्युनिटीमा पनि काम गर्नुभएको रहेछ र वुमन्स बाई वुमन होइन, नेपाल केटीहरूले पनि हामी वुमनहरूले पनि केही गर्न सक्छौँ, केही हामी चाहिँ पछि नपरौँ होइन, वुमन बाई वुमन भनेर हामी चाहिँ नि काम गर्छौँ, हामीसँग हामी एक्सपिरियन्स लिन्छौँ, एक्सपिरियन्सबाट धेरै कुराहरू सिक्छौँ भनेर उहाँले भन्नुभयो। Thank you very much. Let's put hand together for her. Thank you. अनि यसै क्रममा मिस युके नेपाल 2017 सिर्जना बहिनीलाई पनि म स्टेजमा उहाँको फ्यु वर्ड्सको लागि निमन्त्रण गर्न चाहेँ। उहाँ चाहिँ नि मिस युके नेपाल 17 मात्रै नभएर उहाँले धेरै च्यारिटी वर्क्सहरू पनि गर्नुहुन्छ र युथहरूको लागि रिप्रेजेन्टेड पनि गर्नुहुन्छ। अनि उहाँले चाहिँ नि उहाँको पेसा भन्नुपर्दाखेरि Clinic site manager in research अर्गनाइजेसनमा उहाँ काम गर्नुहुन्छ र उहाँले चाहिँ नि ब्रिटिस स्काई ड्राइभ पनि गर्नुभयो ब्रिटिस हार्ट फाउन्डेसनको लागि। Thank you बहिनी, प्लिज स्टेजमा आएर तपाईँको फ्यु वर्ड्स भनिदिनु हुन म अनुरोध गर्न चाहेँ तपाईँलाई।
Thank you दिदी। नमस्ते, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दिदी बहिनी, भाउजू, आमा, बजै सम्पूर्णलाई म सिर्जना गुरुङ, मिस युके नेपाल 2017को तर्फबाट न्यानो अभिवादन र साथसाथै यहाँहरू सबैलाई एकदमै मिठो ह्याप्पी तीज भनेर धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहन्छु। यहाँ म एशियन महिला एशोसियसन मा तीज मनाउन पाउँदाखेरि म एकदमै खुसी छु। यो मेरो फर्स्ट टाइम हो र साथसाथै म एज अ मिस युके नेपाल 2017 भएको कारणले धेरै धेरै सङ्घ संस्थाहरूसँग आबद्ध भएर काम गर्न मौका पाएको छु र साथसाथै यहाँहरू सबैसँग उपस्थित हुन पाउँदाखेरि पनि एकदमै खुसी छु। र कोइन्सिडेन्टली म मिस युके नेपाल 2017 भएको पनि एक वर्ष भइरहेछ हेर्दा हेर्दै, 10 सेप्टेम्बर 2017मा भएको, आज 9 सेप्टेम्बर। र साथसाथै यो मेरो एनिभर्सरी साथसाथै अब तीज, यो सबै अब दुइटै एकैसाथमा मनाउन पाउँदाखेरि एकदमै खुसी छु। र धेरै कुरा नलम्ब्याइकन चाहिँ म यहाँहरू सबैलाई चाहिँ नि तीजको शुभकामना दिनुको साथसाथै फास्टिङ तपाईँको अब व्रत बस्ने एकदमै राम्रोसँग गर्नुहोला, आफ्नो हेल्थको एकदमै ख्याल राख्नुहोला, किनभने हेल्थ नै एकदमै ठुलो प्रायोरिटी हो। आफूले आफ्नो ख्याल राख्न सकेन भने हामीले अरूलाई पनि ख्याल राख्न सक्दैनौँ। त्यसैले आफूले आफूलाई पहिला ख्याल राख्नु अनि त्यो साथसाथै अरूलाई पनि हाम्रो फ्यामिली, साथीभाइ, सङ्गिनी, साथीहरू सबैलाई ख्याल राख्न सकिन्छ। र यति भन्दै मेरो छोटो मिठो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै happy happy Teej. Thank you so much for inviting me here. Thank you.
Thank you बहिनी, स्विट वर्ड्सहरूको लागि एकदम छोटो अनि मिठो गर्नुभयो। उहाँलाई एकचोटि ताली दिउँ न त, राम्रो काम गर्दै जानुहोस्। यसरी नै हामीले युथहरूलाई पनि हौसला दिनुपर्छ भन्ने मलाई लाग्दछ। अनि एनआरएन युकेका भाइस प्रेसिडेन्ट सुशीला राईज्यूलाई पनि स्वागत गर्न चाहेँ। दिदी हाम्रो स्पोन्सर पनि हुनुहुन्छ, उहाँ एकदमै एक्टिभ हुनुहुन्छ, एकदमै सबै सङ्घ संस्थाहरूमा उहाँ चाहिँ टाइमले भ्याएसम्म र मिलाउनुहुन्छ र पुग्नुहुन्छ। Thank you दिदी फर कमिङ। अनि यसै गरी अब म अगाडि बढ्नु पर्ला, स्पिचकै क्रममा छौँ। Deputy Mayor Sue Carter, please can I have our on our stage and a few words for the Teej party, please. Thank you very much.
Namaste. Good afternoon. Firstly, I'm honoured to be asked to be here this afternoon. It's a pleasure to meet you all and listen and try and understand some of you as well, but we've got some great interpreters for us, so that's good. Women are inspirational, but we don't think about it. We automatically are roles to our family. We inspire our children, we do well to achieve their dreams. We ensure the main focus of family life is installed in our youngsters. We gain knowledge from our elders, and that's passed on, and that means our morals and our values, which are passed on then down to our children. Most importantly, as women, and as I said, we don't even think about this, we do this automatically, we keep our family together. We support our men, we support everybody in sickness and in health. But as women, we have a voice, and making change for the better is exciting. And a woman's strength empowers us in society.
A lot nowadays, which is why myself, Councillor Hurst and Councillor Carter have a chance to give our views and opinions as women. From my own experiences in life, this changes us and can put us on paths that we never knew we could embrace. It's important to remember as women, we inspire others, we inspire each other, but you do have a voice, and it's so nice to see that the Nepalese in Rushmoor are making change and being part of us, which is really fantastic. So I'd like to say thank you again for inviting us, and thank you.
Thank you, Deputy Mayor Sue Carter. Thank you for your time and your words. उहाँले चाहिँ नि अब तपाईँसँग थुप्रै उयो हुनसक्छ, तर पनि तपाईँले भोइस रेज गर्नु भएन भनेदेखि तपाईँको स्किलहरू हुन्छ नि, त्यसै त्यो भित्रभित्र नै हुन्छ। त्यसैले तपाईँले जहिले पनि भोइस रेज गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। अनि हामी यही स्पिचको क्रममा छ। अब एसियन महिला एसोसिएसनको बारेमा भन्नु हजुरहरूलाई भनिरहनु पर्दैन होइन। यो एसियन महिला एसोसिएसनले चाहिँ जहिले पनि एकदमै कुनै पनि राजनीति गर्दैनौँ हामी, कुनै पनि राजनीति संस्था होइन, कुनै पनि यो जातीय संस्था होइन, कुनै पनि यो एकदमै नन प्रफिट होइन, एकदमै भोलिन्टियर गर्छौँ हामी। 22 जना मेम्बरहरू छौँ, एकदमै भोलिन्टियर गरेर हामीले चाहिँ नि यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याएका छौँ। तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ भने प्लिज तपाईँको नाम र नम्बर अनि एड्रेसहरू छोडिराख्नुहोला डोरमा। अनि एभ्री मन्थको पहिलो आइतबार चाहिँ हामीले कफी मर्निङ रन गर्छौँ भन्दै अब एसियन महिलाको बारेमा चाहिँ अब धेरै भन्नै पर्दैन। हामीले जहिले पनि च्यारिटी वर्क्स गर्छौँ, एकदमै नन प्रफिट, कसैले पनि केही पनि यो गर्दैनौँ, एकदमै भोलिन्टियर, एकदमै नन प्रफिट संस्था हो। हामी चाहिँ फेरि स्पिचमै ब्याक हुन्छौँ। अब हामी धेरै छैन, हाम्रो अब डान्सहरू तुरुन्त तुरुन्तै आउँदैछ र हाम्रो ककटेल डान्स पनि छिटै हुँदैछ, किनभने हामी यहाँ रमाइलो गर्न आएका हौँ, खुसी बाँड्न, दुःख सुख बाँड्नको लागि। त्यसैले म धेरै लम्ब्याउन चाहन्न। यो स्पिचको क्रममा चाहिँ नि म हाम्रो आजको एसियन महिला एसोसिएसनको चिफ गेस्ट पुनम राज्य लक्ष्मीज्यू, हाम्रो म्याडमलाई मैले यहाँ स्टेजमा निम्ताउन चाहेँ। Thank you madam, हजुरको टाइमको लागि हामी एकदमै आभारी छौँ। म यो माइक म्याडमलाई दिन चाहेँ।
नमस्कार। यस समारोहका अध्यक्ष एवं एसियन महिला एसोसिएसनका अध्यक्ष श्रद्धेय श्रीमती अमिता बेलबासेज्यू, special guest Deputy Mayor of Basingstoke and Councillor and distinguished guest, उपस्थित प्यारा आमा दिदीबहिनीहरू नमस्कार। नेपालीहरूको महान सांस्कृतिक पर्व तीजको शुभ र सुखद उपलक्ष्यमा हजुरहरू सबैमा सुख, सुस्वास्थ्य र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले हिजो नेपाली राजदूतावासको प्राङ्गणमा भव्यतापूर्वक तीज मनायौँ। सयौँ दिदीबहिनीहरू मिलेर हाम्रो महान सांस्कृतिक पर्व परम्परा सम्पन्न गर्यौँ। तीज स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको, विशेष गरेर हामी नेपाली नारीहरूको महान पर्व हो। तीजको माध्यमबाट हामीले हाम्रो परम्परालाई पनि सम्मान गर्ने हुन्छ। तीजको माध्यमबाट हामीले हाम्रो संस्कारलाई पनि जोगाइरहेका हुन्छौँ। तीज हामी दिदीबहिनीहरूको मिलनको दिन हो। तीजको अवसरमा हामीले आफ्नो मातृभूमि नेपाललाई सम्झिरहेका पनि हुन्छौँ। तीज पर्वको उपलक्ष्यमा म सबै नेपाली बेलायतवासी नेपाली दिदीबहिनीहरू बीच एकता, समझदारी र सहकार्यको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
नेपालमा गरिबी, अशिक्षा, अन्याय र अन्धकारमा रहेका दिदीबहिनीहरूमा शिक्षा, चेतना र विकासको ज्योति जगाउने कार्यमा एकजुट हुन पनि आग्रह गर्न चाहन्छु। हामी बेलायतको यो प्रवासमा पनि तीज मनाइरहन सकौँ। आफ्नो देशबाट टाढा रहेका भए पनि आफ्ना पर्व, परम्परा, रीतिरिवाज, भाषा, वेशभूषा, संस्कृति र संस्कारलाई बचाएर बसौँ। प्रवासमा भए तापनि हामी सधैँ नेपाली भएर बाँच्न सकौँ। Teej festival is one of the greatest festivals of Nepalese women. Teej festival has been the festival of Nepalese women of every walks of life. It is celebrated in all provinces, all districts and all cities, villages of Nepal. It is celebrated by all the races, religions and classes of Nepalese women. During this festival, we wear beautiful red saris and traditional ornaments. We pray for the long life of our husbands and wish for our happiness and prosperous conjugal lives. This is a festival of songs and dances. It's also a festival of cheerfulness and blissfulness. It is a festival for the unity and solidarity of Nepalese women. This is also a good occasion to remember our motherland Nepal every year. With these few words of greetings, I wish a very happy, colorful and memorable Teej of 2018. तीजको सुखद उपलक्ष्यमा मङ्गलमय शुभकामनाका यिनै शब्दहरूका साथ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you very much. धन्यवाद म्याडम पुनम राज्य लक्ष्मीज्यू। उहाँलाई मैले वुमन्स डेमा पनि भेट्ने मौका पाएको थिएँ। आज हाम्रै आफ्नै एसियन महिला एसोसिएसनको प्रोग्राममा पनि उहाँलाई चिफ गेस्टको रूपमा पाएँ अनि उहाँले एकदमै मिठो मिठो एकदमै स्पेसल वर्डहरू भनेर जानुभयो। आफूले पनि आफू मात्रै नभएर हामीले गरिब दुखीलाई पनि हेर्न सकौँ, भनिन्छ नि खान पुगोस् दिन पुगोस् भनेर उहाँले राम्रो एकदमै स्पेसल वर्डहरू दिएर हामीलाई जानुभयो र ह्याप्पी तीज पनि भन्नुभयो। Thank you madam. अब ढिला नगरी म हाम्रो एसियन महिला एसोसिएसनका प्रेसिडेन्ट अमिता बेलबासीज्यूलाई कार्यक्रमको समापन गरिदिनु हुन स्टेजमा निमन्त्रणा गर्न चाहे। प्लिज प्रेसिडेन्ट अमिता बेलबासीज्यू, उहाँलाई पुट your hand. उहाँले एकदमै राम्रो राम्रो काम गरिरहनु भएको छ। उहाँले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेछौँ। As I say, good leader President Amita बेलबासीज्यू।
नमस्कार सबैजनाहरूलाई, दिदीबहिनीहरूलाई ह्याप्पी तीज। आदरणीय आजका प्रमुख अतिथि पूनम राज्यलक्ष्मी देवी सुवेदीज्यू, special guest deputy mayor of Deputy Mayor of Sue Katkar, guest councillor Barbara Hunt, नेपालदेखि अब उहाँ त आइपुग्नु भएको छैन, जे होस् हामीले आज मिरा राणा दिज्यूलाई पनि बोलाएको थियो। अनि 2017 मिस युके सिर्जना गुरुङ बहिनी, उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। साथै समस्त पत्रकारहरू, नेपाल लन्डन न्युज, शिव भण्डारी, प्रकाश कडेल, हाम्रो दाई मिलन तमुज्यू र विष्णु दाईलाई पनि म स्वागत गर्न चाहन्छु। साथै सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएको सम्पूर्ण मान्यजनहरूलाई पनि म यसै स्टेजबाट स्वागत गर्न चाहन्छु। हामीलाई धेरै नै मन थियो उहाँहरूलाई सम्मान गर्ने, आसन ग्रहण गराउने, खाताहरू लगाएर सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएको दिदीबहिनीहरूलाई सम्मान गर्ने, तर समयको बावजुद प्रोग्राम हाम्रो जहिले पनि भनेभन्दा एक घन्टा ढिलो सुरु हुन्छ। अनफोर्चुनेटली हामी त्योमा पनि अझै एक घन्टाभन्दा पनि ढिलै सुरु भयौँ आज। त्यो कारणले गर्दा हामीले केही कुराहरू गर्न चाहेर पनि गर्न सकेका छैनौँ। त्यसको लागि thank you, के अरे सरीको लागि सरी भन्न चाहन्छु म, मेरो सम्पूर्ण कार्य समिति लगायत म अमिता बेलबासे पनि।
अब एसियन महिलाको बारेमा अब 13औं वर्षमा हामी प्रवेश गरिसकेका छौँ। सायदै हामीलाई भन्दा पनि अझ बढी हजुरहरूलाई पनि थाहा छ। प्रत्येक वर्ष यसरी आइदिएर आफ्नो अमूल्य समय कामको बावजुद एउटा विकेन्डलाई पनि अझ भएन, अहिले त युकेमा कति धेरै प्रोग्रामहरू हुन्छ, यहाँ हिजो पनि थियो, अब त्यसलाई पनि भ्याएर आज पनि हाम्रो समक्ष हाम्रो कार्यक्रमलाई यसरी सफल बनाइदिन आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरू बिना कहिले पनि एसियन महिला पुरा हुँदैन, एसियन महिलाको प्रोग्राम कहिले पनि सक्सेस हुँदैन। हजुरहरूको सपोर्ट, हजुरहरूको मायाले नै आज एसियन महिलाले 13औं वर्षमा प्रवेश गरेको छ। त्यसको लागि पनि म मेरो सम्पूर्ण कम्युनिटी लगायत म हृदयदेखि धन्यवाद दिन चाहन्छु। खुसी लाग्छ यो स्टेजबाट दिदीबहिनीहरूलाई देख्दा। आज म छु, भोलि अर्को हुनुहुन्छ यहाँ। हाम्रो बदलिने क्रम जारी नै हुन्छ। संस्था हो, पदको लागि एउटै मान्छेले सम्हाल्न सक्दैन, तर हजुरहरू सधैँ हुनुहुन्छ, सधैँ हजुरहरूको माया र सपोर्ट छ। त्यस देख्दाखेरि आफूलाई नै गौरवान्वित ठान्दछु। साथै लगायत यो कार्यक्रम सफल गराउनको लागि धेरै स्पोन्सरका हातहरू हामीसँग आएका छन्, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगले गर्दा आज हामीले धेरै यस्ता प्रोग्रामहरू गर्न हामीलाई धेरै सजिलो, धेरै हुन्छ। त्यसको लागि स्पोन्सरहरूलाई पनि म यहाँ यदि हाम्रो स्पोन्सरहरू कोही आइदिनु भएको छ भने हामीले सम्मान गर्न खाता त्यसैले नसके तापनि यही स्टेजबाट म हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सधैँभरि हजुरहरूको सहयोगको आशा पनि राख्दछौँ। हुन त गाह्रो छ च्यारिटी गर्न, अहिले युकेमा स्पोन्सर गर्न पनि गाह्रो छ, सबैले माग्छन्। हुन त दिदीबहिनीले माग्दाखेरि कहिले पनि गाह्रो मान्नु भएको छैन, त्यस कारणले चाहिँ के अरे हामी जे होस् हात चाहिँ बढाइराखेका हुन्छौँ। त्यसै गरेर अब हिजो पनि हामी नेपाल एम्बेसीमा भव्यताका साथ तीज मनाएर आयौँ। म्याडमलाई धन्यवाद, के एम्बेसीलाई धन्यवाद, हामीलाई त्यसमा सामु के हामी त्यसमा उपस्थित हुन पायौँ। त्यसको लागि हामी गेस्टहरू sorry about that, we are little late today, not little, more than half 1 hour late, that's why I am so sorry because of something is happen, that's why thank you so much you are here. This is our big by heart, we are all community लगायत me as well. Thank you so much, thank you once again. अब यो आजको कार्यक्रम जति गरे पनि यो औपचारिक कार्यक्रम हुनै पर्ने, यो स्टेजमा बोलेको धेरै कसैलाई पनि मन पर्दैन, मलाई थाहा छ, म पनि त्यहाँ हुँदा कोही धेरै बोल्यो भने मलाई मन पर्दैन, र पनि केही कुरा मैले भन्नै पर्छ, धन्यवाद मैले भन्नै पर्छ। त्यो कारणले गर्दाखेरि यो यति राम्रो भएर दिदीबहिनीहरू आउनु भएको छ, हेर्दा पनि लोभ लाग्छ। हजुरहरू कम्मर मर्काइ मर्काइ नाचेको पनि हेर्न साह्रै मन छ। त्यस कारणले म यो कार्यक्रम आजको औपचारिक कार्यक्रमलाई यहीँ सम्पन्न गर्न चाहन्छु। अब चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रमहरू धेरै छैन, नानीहरू एउटा दुईवटा नानीहरू रहर गरेको भएर उहाँहरू नाच्दै हुनुहुन्छ, त्यसपछि बारुले कम्मर मर्काइ मर्काइ हामी नाच्ने हो। Thank you so much once again. Haritalika तीजको पावन अवसरमा सम्पूर्ण दिदीबहिनीहरूको सौभाग्य अटल रहिरहोस्, सधैँ यस्तै भइराखोस् भन्दै एसियन महिला लगायत म अमिता बेलबासे एसियन महिलाको प्रेसिडेन्ट हजुरहरूलाई त्यसको शुभकामना दिँदै happy Teej once again. Thank you, bye bye. Next year पनि यस्तै गरेर भेट्ने हो है। ल बाई।
धन्यवाद, thank you एसियन महिला एसोसिएसनका प्रेसिडेन्ट अमिता बेलवासीज्यू।
कृपया जोरदार तालीको साथ स्वागत गरौँ जोसिका बेलबासे। Thank you.
हजुर, डाँफे चाहिँ नाच्ने, हिमाल चाहिँ हाँस्ने, नेपालकी छोरी हुमा, अति नै सुन्दर गीत त त्यतिकै मिठो छँदैछ र उहाँको नृत्य पनि उति नै मनमोहक रहेको थियो। धेरै धेरै धन्यवाद जोसिका नानुलाई। एकदमै हाम्रो सानो चेलीहरू छोरीहरू भनेको हाम्रो आफ्नो प्राइड हो होइन, र एउटा यस एकदमै गर्व लाग्छ, विशेष गरेर हाम्रो आफ्नो संस्कार संस्कृतिलाई यसरी युके अथवा विदेशी भूमिमा पनि आफ्नो संस्कार संस्कृतिलाई अँगालेर आफ्नो गीतमा यसरी नृत्य गर्नु भनेको she definitely once again deserves a huge round of applause. फेरि पनि जोसिका भेलवासेको लागि प्लिज जोरदार तालीले फेरि पनि एन्करेज गर्नको लागि हार्दिक अनुरोध गर्दछु। Thank you Josika, well done. र यस्तै गरेर अब अगाडि बढाउने क्रममा, कार्यक्रमलाई अगाडि बढाउने क्रममा अर्को एउटा तपाईँहरूलाई उहाँहरूको बुरिलिसियस डान्स, उहाँहरूको लट्कास झट्कास ठुम्कासले I hope उहाँले तपाईँलाई घायल बनाउनु हुनेछ। अबको लागि पनि जोरदार तालीका साथ स्वागत गरौँ। Basically it's a fusion song, I'm not too sure कस्तो खाले हो त्यो त अब हेर्न बाँकी नै छ। प्लिज जोरदार तालीका साथ स्वागत गरौँ Sujana Bik, Angela Gautam and Monica Lama.
नानीहरू, धन्यवाद अनि स्याबास भन्नै पर्छ मोनिका, एन्जल एन्ड सुजनालाई। वाह, कस्तो एनर्जी, धन्यवाद नानीहरू। अनि यस पछाडि हाम्रो एशियन महिला एशोसिएसनका मेम्बर र मिडिया सहायक मिडिया पर्सन दुर्गा पुन बहिनी आउँदै हुनुहुन्छ। उहाँको गीतको बोल छ गाउँकी गोरी। बहिनी तपाईँ रेडी हुनुहुन्छ? ल, उहाँलाई अब म स्वागत गरेँ स्टेजमा। उहाँको मिठो डान्स, राम्रो डान्स हेर्नुपर्छ हामीले। उहाँले हरेक वर्ष यसरी नै हामीलाई नाच देखाउनुहुन्छ, एकदम राम्रो नाच्नुहुन्छ।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको तेल लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। हो सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर गइन्छ मेरो साउनको बेल झैँ, उर्लिएर गइन्छ मेरो साउनको बेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। हो जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। चरी बनी आकाशमा उडु उडु लाग्छ, चरी बनी आकाशमा उडु उडु लाग्छ, गाउँघरकै झ्याउरे तालमा नाचु नाचु लाग्छ।
Wow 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 wow, what a dance. Costume पनि मन पर्यो मलाई त, गर्दा गर्दा त मान्छे पनि मन पर्यो भन्न नमिल्ने। साह्रै राम्रो राम्रो डान्स गरेर जानुभयो। धन्यवाद बहिनी। उहाँ चाहिँ एउटा व्यावसायिक महिला पनि हुनुहुन्छ, उहाँको क्यास एन्ड क्यारी उता सान्डर्समा छ। बहिनीको नाच त अति नै मन पर्यो।
अवश्य पनि गाउँकी गोरी त हुनुहुन्छ नै, र उहाँ चाहिँ उहाँको परिचय दिनुपर्दा एशियन महिला एसोसिएसनको मिडिया कोअर्डिनेटर पनि हुनुहुन्छ। एकचोटि दुर्गापुनको लागि जोरदार ताली।
ताली
यसरी नृत्य गर्नु भनेको नि उहाँले आफ्नो कन्ट्रिब्युट नै गर्नुभएको हो, किनभने सबैजनासँग त्यो आर्ट हुँदैन, त्यो दुस्साहस हुँदैन होइन। तर उहाँले एकदमै उहाँको एउटा आर्टलाई हामीले एप्रिसिएट गर्नै पर्छ र एभ्री इयर हाम्रो रिक्वेस्टमा उहाँले जहिले पनि आफ्नो नृत्य, सुमधुर नृत्य यहाँ प्रस्तुत गर्नुहुन्छ। वान्स अगेन thank you. हुन त हाम्रो आफ्नै मेम्बर नै हुनुहुन्छ होइन।
डान्स देखाउनुहुन्छ, धन्यवाद बहिनी। यसै नै किप it up, तपाईँको यो स्किल सधैँ जारी रहोस् भन्न चाहे। अनि हामी राफल यसो एकचोटि नाउँ लियौँ कि, अनि राफलको लागि चाहिँ नि यो के के प्राइजहरू छ भनेर हाम्रो दिदीबहिनीलाई पनि जानकारी दिनुहुन्छ विवाह।
वाउ, एकदमै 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 हाम्रो एकदमै most happening prize, raffle prize, Asian महिलाको एकदमै राम्रो राम्रो प्राइजहरू हामीले राखेका छौँ। सुनहरूदेखि लिएर हाम्रो एसियन महिलाको महिलाहरूको गुडी ब्याग होइन, विभिन्न प्राइजहरू रहेका छन् र
फर्स्ट प्राइज म भन्छु विवाह, रिया मनी ट्रान्सपोर्ट सर्भिस, उहाँहरूले सुनको तिलहरी स्पोन्सर गर्नुभएको छ। उहाँहरूले तपाईँहरू सुनको तिलहरी जितेर जान सक्नुहुन्छ, यसकारण तपाईँहरू राफल लिनुहोला प्लिज। अनि एएमएको गिफ्ट ह्याम्पर चाहिँ नि एकदमै वर्थी छ, 200 प्लसको होइन विवाह।
एक्ज्याक्टली गिफ्ट ह्याम्पर रहेको छ। र
अनि त्यसमा चाहिँ एट्याच इनर बुटिकको भाउचर 70 पाउन्डको भाउचर पनि आउँछ। अनि
समयले तपाईँलाई पर्खँदैन, भरे तपाईँले राफल किन्छु भन्दा सबै रन आउट भइसकेको हुनसक्छ। त्यसैले समयमा नै बुद्धि पराएर टाइममा नै तपाईँले राफल खरिद गरी तपाईँले आफ्नो भाग्यको परीक्षा गर्न सक्नुहुन्छ। किनभने हामीसँग सुन, तिलहरी होइन, र धेरै धेरै उपहारहरू, गिफ्टहरू हामीले अघि भनिसकेका छौँ, रहेका छन्। हजुर, तपाईँ किन चाहनुहुन्छ भने स्टेजमा हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। ओके, धेरै अब गन्थन मन्थन धेरै नै गरियो, अपोलोजी फर that.
अब चाहिँ गीत लगाइदिनु होला दाइ प्लिज, अनि हामी रमाइलो गर्नुपर्छ।
सबैजना अगाडि आइ।
पक्कै मुख फोर्नलाई अहिलेसम्म पनि डराइबसेको, अहिलेसम्म पनि डराइबसेको। कहिले होला भन्ने दिन यो देउटै बन्ने दिन, कहिले होला भन्ने दिन यो देउटै बन्ने दिन। धेरै भयो उनलाई मन पराइबसेको, धेरै भयो उनलाई मन पराइबसेको। उनले पनि मलाई मन पराउँछ, धेरै भयो उनलाई मन पराइबसेको, धेरै भयो उनलाई मन पराइबसेको, धेरै भयो उनलाई मन बद्धमा आउँछ, प्रतीक्षा गर्नुहोला।
के कसो बहिनी जमानासँगै फेरि।
तिजको मौका पारेर नाच है सानो कनकनी, अरू नाचेको देखे नि नाचौँ झैँ हुन्छ मन पनि, थन्काइदेऊ मादलु खनन, थन्काइदेऊ मादलु घनन घनन, थन्काइदेऊ मादलु घनन, बजाइदेऊ मायाले ताली, ए मैना चुला खनन, ए मैना चुला खनन, ए मैना चुला।
Can you please come forward? Thank you so much है सुजना।
Thank you छोरी।
अरू केही दिन नसके पनि एउटा फुलको गुच्छा एज thank you होइन, वेल डन। उहाँहरूको डान्स जोरदार थियो कि थिएन? यस, एकचोटि जोरदार ताली प्लिज। यसरी नै हौसला दिनको लागि हार्दिक अनुरोध गर्दछौँ। राफल पनि अब हामी खोल्दैछौँ। सन्जु दिदीसँग राफल टिकट रहेको छ, राफलको लागि यहाँ फेरि आइरहेको छ अर्को नानी
अर्को नाम चाहिँ अन्जोला, अन्जोला नानी।
Angela Gautam है।
Thank you, thank you नानी।
एन्जेलालाई पनि प्लिज जोरदार ताली।
पछाडि हुनुहुन्छ मोनिका लामा। Thank you छोरी, thank you नानी।
Thank you so much है। एशियन महिला एशोसियसन एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी महिलाहरूलाई प्रोत्साहन दिन्छौँ, स्थान दिन्छौँ। यदि हाम्रो फ्युचर इभेन्टहरूमा पनि if you feel like showcasing your performance, then please without any hesitation तपाईँले हामीलाई अप्रोच गर्न सक्नुहुन्छ। हामी त एकदमै खुसी हुन्छौँ होइन, यदि तपाईँहरूले आफ्नो ट्यालेन्टलाई यस स्टेज, तपाईँको ट्यालेन्टको लागि यस स्टेजलाई तपाईँले चुज गर्नुहुन्छ भने त्योभन्दा बढी खुसीको कुरा हाम्रो लागि केही पनि हुने छैन। एन्ड अफकोर्स ट्यालेन्टहरूलाई चाहिँ हामी सदैव welcome गर्छौँ। सो वान्स अगेन तपाईँहरूको नानीहरू, तपाईँहरू पनि यदि कुनै पनि पर्फर्मेन्स गर्न चाहनुहुन्छ फ्युचरमा भने you will be most welcome.
विवाह अब हामी बेस्ट डान्सरतिर लाग्ने हो कि?
All right, अब यो वर्षको बेस्ट डान्सर है, तिनवटा क्याटेगोरी को कोले लिनुहुनेछ, को कोले पाउनुहुनेछ है।
हजुर, यो चाहिँ हामीले अडियन्सहरूले नै चुज गर्नुभएको हो, हाम्रो मेम्बरहरूले पनि होइन। त्यसैले मलाई लाग्छ एकदमै फेयर छ। सो जसले एकदमै राम्रो गर्नुभयो, गर्न त सबैले राम्रो गर्नुभएको छ, तर पनि त्यसमध्येमा चुज गर्नुभएको रहेछ हाम्रो श्रद्धा नानीले। सो thank you उहाँलाई पनि। नाम भनौँ,
अलराइट, सो मुटुको धड्कन को कसको ढुक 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 भइरहेको छ होइन। Let's see who's gonna bag the title of, let's start with best dancer छोरी है, छोरीबाट स्टार्ट गरौँ न।
छोरी हुनुहुन्छ अस्मिता थापा। अस्मिता थापा, हजुर जहाँ भए पनि अगाडि आइदिनु होला।
बेस्ट डान्सर एशियन महिला एशोसियसन बेस्ट डान्सर छोरी for the year 2018 goes to Asmita Thapa.
छोरी Asmita Thapa,
Oh my God, उहाँको त एकदमै दम तान्दै थियो हजुर।
well done छोरी, वेल डन। यता आउनुहोस् प्रेसिडेन्टज्यू Please.
Congratulations Asmita, well done है, keep it up. र यो प्राइजलाई फेरि कसले स्पोन्सर गरेको भन्दाखेरि हाम्रो आफ्नै एसियन महिलाको दिदीबहिनीहरूले नै आफूले उठाएर हामीले प्राइजहरू यहाँ दिएका छौँ। र यो प्राइज रहेको छ एसियन महिला एसोसिएसनको मिडिया कोअर्डिनेटर रोजिना प्रधान राईको तर्फबाट। तर उहाँ चाहिँ लन्डन बस्नु भएर उहाँ गइसक्नु भएको कारणले उहाँको बिहाफमा एसियन महिलाको प्रेसिडेन्टले नै हस्तान्तरण गर्नुभयो। अब हामी let's move on to next topic.
Yes, अब आयो हजुरआमाको पाला।
ओहो, एकदमै 101 हजुरआमाहरू कम्मर यस्तो फेरि डराइरहेको थियो कि एकैछिन त म त ओ my God केही हुन्छ कि भनेर है। तर एकदमै 16 वर्ष यङ छोरीहरू हाम्रो भर्खरको टिनेजर छोरीहरूभन्दा कम नाच्नु भएको थिएन, एकदमै मजाले।
भन्दा कम थिएन होइन।
सो को हो त कल्पनाजी, let's do the order please.
हजुरआमा हुनुहुन्छ सुनमाया रोका। सुनमाया रोकाज्यू, हजुर जहाँ भए पनि स्टेजमा आइदिनु होला।
Sunmaya Roka, best dancer हजुरआमा।
बेस्ट डान्सर हजुरआमा, यसरी आमा हुनुहुँदो रहेछ।
नाममा
बेस्ट डान्सर आमा सुनमाया रोका।
हजुर
सुनमाया रोका, हजुर जहाँ भए
कहाँ हाम्रो आमालाई अहिले हजुरआमा बनाइदिएको, माफ गर्नु होला हामी।
माफ गर्नु होला।
उहाँ चाहिँ बेस्ट डान्सर आमा हुनुहुन्छ सुनमाया रोका।
कङ्ग्रेचुलेसन दिदी।
सो एसियन महिला एसोसिएसनको बेस्ट डान्सर आमा हुनुहुन्छ सुनमाया रोका। कल्पना चेम्जोङजी हाम्रो ट्रेजरर कहाँ हुनुहुन्छ, प्लिज स्टेजमा आउनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। एसियन महिला एसोसिएसनका treasurer Kalpana Chemjongji, can you please come on stage please? हामीले राफल यहाँ बाँडिरहेका छौँ।
उहाँले चाहिँ नि आमा बेस्ट डान्सर आमाको लागि स्पोन्सर गर्नुभएको छ, उहाँ आउँदै हुनुहुन्छ।
कल्पना चेम्जोङ दिजु,
हजुर आउनुहोस् न, सुनमाया पनि आउनुहोस् अगाडि। तर उहाँलाई चाहिँ हाम्रो प्रेसिडेन्ट अमिता बेलबासीज्यूले टायरा र स्यास लाउँदै हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स फेरि पनि हजुरलाई, एकदमै राम्रो नाच्नु भएको थियो, एकदमै गाह्रो भएको थियो हाम्रो श्रद्धालाई डिसिजन गर्नको लागि होइन, एकदमै कन्फ्युज भयो के गरौँ कसो गरौँ, उहाँको नाम के हो भनेर 3-4 जना उहाँले नोमिनेट गर्नुभएको थियो। नोमिनेटेड मध्ये पनि उहाँलाई चुज गर्नुभएको छ। ओके, सो मैले अघि नै भने कार्यक्रमहरू गर्न एकदमै गाह्रो हुन्छ। यो कार्यक्रम गर्न नै हामी 6-7 महिनादेखि हामीले वर्कआउट होमवर्क गरेको थियौँ र सानोतिनो त्रुटि कमी कमजोरीलाई प्लिज तपाईँले इग्नोर गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। At the end of the day, we are not super women, we are not super women, we are just a normal women, तपाईँहरू जस्तै है। ल अब ल जोरदार ताली प्लिज सुनमाया रोकाजीको लागि। Congratulation. She happens to
congratulation दिजु।
be the best dancer आमा।
अब हुनुहुन्छ बेस्ट हजुरआमा, बेस्ट डान्सर हजुरआमा, बेस्ट डान्सर हजुरआमा को हुनुहुन्छ त? उहाँ बेस्ट डान्सर हजुरआमाको प्राइज स्पोन्सर हुनुहुन्छ एसियन महिला एसोसिएसनका प्रेसिडेन्ट अमिता बेलवासीज्यू। अब चाहिँ बेस्ट डान्सर हजुरआमा मरिनी गुरुङ, मरिनी गुरुङ।
आउँदै हुनुहुन्छ। ल आयो आयो ए आयो झिल्केनी आयो, ए कम्मर माछो माछो ए आयो। अलराइट, यो हो हाम्रो जोस जागर। अघि नै हामीले भने जस्तै 18 वर्ष टिनेजरहरूभन्दा कम छैन। एकचोटि जोरदार ताली।
आमाका लागि जोरदार ताली। आमा प्लिज।
बधाई छ, एकदमै राम्रो नाच्नु भयो है। नाम पनि एकदमै हुन्छ नि अब मौरी मौरी जस्तो रहेछ, भुन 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 बम्बल बिहा जस्तै उहाँको नाच पनि भुन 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 है। नाम पनि मौरी, नाच पनि मौरीको जस्तै भुन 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 है, एकदमै राम्रो। बधाई छ फेरि पनि जोरदार ताली प्लिज हाम्रो हजुरआमालाई। ओके, अब फटाफट हाम्रो अबको नेक्स्ट च्याप्टर रहेको छ। Next chapter, next session happens to be सबैले पर्खिनु भएको राफल ड्र।
राफल, thank you. राफल, अब तपाईँहरू सबैजना भाग्यशाली हुनुहुन्छ, तर भाग्यशालीमा पनि फेरि पर्ने चाहिँ 10 जनाको मात्रै स्पोन्सर छ, त्यसैले तपाईँहरू चाहिँ रेडी हुनुहोस् है तपाईँको नम्बर हेर्नलाई।
ल राफल ड्रको लागि सन्जुजी अगाडि आउनको लागि हार्दिक तपाईँको ब्यागमा छ भने प्लिज तपाईँको राफललाई निकालिहाल्नुहोस् है। यो चाहिँ हाम्रो लास्टबाट सुरु हुन्छ है, फेरि अघि नै भनिदिनु पऱ्यो, कहिले काहीँ फेरि कस्तो कन्फ्युज हुन्छ होइन। सो this is the पछाडिबाट, यो फर्स्ट प्राइजको लागि होइन, लास्टबाट। Colour is green, number is, ल हेरिहाल्नुहोस् है, 15, lucky number 7, that is 157 ग्रिनमा।
यसको स्पोन्सर हुनुहुन्छ निर्मला दिदी, निर्मला गुरुङ।
ल
निर्मला गुरुङ उहाँले साडी स्पोन्सर गर्नुभएको छ। उहाँले चाहिँ नि पहिरान फेसन हाउस भनेर उहाँले चाहिँ भन्नुभएको छ। निर्मला दिदी तपाईँ जहाँ भए पनि आइदिनुहोस् र तपाईँको यो राफल पुरस्कार दिनुहोला। निर्मला गुरुङ दिजु।
हाम्रो स्पोन्सरदाताहरूलाई पनि जो जसले आजको राफल प्राइज स्पोन्सर गर्नुभएको छ स्टेजमा आउनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। अहिले नै होइन, अहिलेको मात्र नभइकन पछिकोहरू पनि।
वाउ, पुष्प पन्त
पुष्प हाम्रो एकदम रेगुलर एटेन्डी हुनुहुन्छ, उहाँ जहिले पनि आइराख्नुहुन्छ। पुष्प पन्त हाम्रो बेस्ट डान्सर पनि हुनुहुन्छ पहिलाको वर्षहरूको। 157 चेक गरौँ, यस करेक्ट, नोट this है। 157 जोरदार ताली उहाँलाई पुरस्कार पाउनुभएको छ एउटा ब्युटिफुल साडी।
निर्मला दिजूलाई पनि thank you, thank you दिदी, हजुरको यो सपोर्टको लागि।
जो जसले राफ्ल पाउनुहुन्छ उहाँले नै क्विकली अनि अर्को थुत्नुहुन्छ है चिट्ठा चाहिँ। अब पुष्पाजी तपाईँले अर्को थुत्नु होला प्लिज। आँखा चिप भइसक्यो। अब कलर is orange, orange कलरमा 29, छिटो छिटो भन्नु पर्ला, टाइम धेरै छ नि, के लन्ठन मन्ठन गर्ने होइन त। 293 in orange colour.
यसको स्पोन्सर हुनुहुन्छ Sakun house, Sakun fashion house, Sakun Gurung दिजु।
2
प्लिज तपाईँ जहाँ भए पनि आइदिनु होला स्टेजमा र तपाईँको स्पोन्सर उहाँ।
ल है 293 छिटो छिटो हेर्नु होला, नभए हामीले अर्को काट्नु पनि बाध्य हुन्छ। ओरेन्ज के भन्छ यसलाई, सुन्तले रङको आउँदै हुनुहुन्छ। हजुर चाहिँ उहाँ स्पोन्सर हुनुहुन्छ, उहाँ चाहिँ फेरि उहाँ चाहिँ प्राइज जितेन। म चाहिँ फेरि काउन्टरमा कोहीसँग छ छैन है। ल है 293 1, तिनचोटि काउन्टर गर्छ। 293 2 293 times up. Okay next. अब हामी नेक्स्ट थुत्दैछौँ है। उहाँले अपर्च्युनिटी गुमाउनु भयो। अब नेक्स्ट चाहिँ ओके नेक्स्ट रहेको छ के भन्छ यसलाई, पहेँलो, orange whatever you call it, यो पहेँलो 181, पहेँलोमा 181, yellow, yes yellow 181। रङ रङ परे जस्तो छ अलिकति। ल है यता आइहाल्नु भयो नि फेरि।
उता दिदी आउनु भएको छ,
उहाँको अलिकति भाग्य दह्रो रहेछ तपाईँको भन्दा, माफ गर्नु होला, कलरले अलिकति फरक पर्यो।
बधाई छ दिदी हजुरलाई। हजुरको नाम?
181।
Thank you. Pavitra Gurung. Pavitra Gurung दिजु सारीको Sakun fashion house sponsor Sakun गुरुङको सारीको भागीदार हुनुभयो। बधाई छ दिदीलाई अनि सकुन दिदीलाई पनि धन्यवाद।
तपाईँलाई 5 पाउन्डमा हामीले 5वटा दिएका छौँ। तपाईँ लक्की हुनुहुन्छ भने दुईचोटि तिनचोटि पनि पढ्न सक्नुहुन्छ होइन, उहाँ होस् तथा अरू होस् है। सो धेरै नै अपर्च्युनिटी चान्स छ जित्नको लागि। ओ my God, फेरि पनि त्यही कलर परे जस्तो छ आज चाहिँ। पहेँलोको नम्बर रहेको छ 46 46। पहेँलोमा ओ यता नै रहेछ। ल पहेँलो है यो चाहिँ, येल्लो 46, कलर येल्लो हो। जुत्ता जोरदार ताली उहाँको लागि।
यसको स्पोन्सर हुनुहुन्छ युरोपा क्यास एन्ड करी अल्डरसोटका दिदी बिमला गुरुङ। बिमला गुरुङ दिजु हजुर जहाँ भए पनि स्टेजमा आइदिनु होला प्लिज। बहिनीलाई बधाई छ।
नाम पनि रोजी, मान्छे नि रोज जस्तो कि रोज फ्लावर जस्तो ब्युटिफुल रहेछ नानु। र हाम्रो स्पोन्सर बिमलाजी, ओके उहाँ आउँदै हुनुहुन्छ। चिरपरिचित अनुहार, तपाईँ युरोपामा गइराख्नुहुन्छ भने होइन, कति राम्रो bag. She has won not just one but two bags.
Thank you दिजु हजुरलाई यस सपोर्टको लागि।
Thank you so much. युरोपालाई एकदम सम्झिनुहोस् है तपाईँको खाद्यान्नहरू रासन किन्नको लागि। कङ्ग्रेचुलेसन रोजी, रोज एउटा थुत्न है। Thank you. अब चाहिँ ल हरियो, हरियो आएको छ होइन, हरियो। ओके 226, हरियोमा 226।
यसको स्पोन्सर हुनुहुन्छ छविमाया पुन, मगर महिला सङ्घका प्रेसिडेन्ट छविमाया पुनज्यू।
यता अर्को कलर पऱ्यो।
हजुर जहाँ भए पनि स्टेजमा आउनु होला प्लिज।
हरियोमा 226 प्लिज। उहाँ आउँदै हुनुहुन्छ। टाइम सब भन्ने सक्यो।
दिदी अब जाडो लाग्यो, कफी मेकरमा कफी बनाएर इन्जोय गर्नु होला कफी।
हरियो रङको एकचोटि चेक गरौँ है।
बधाई छ हजुरलाई।
ओके 226 अर्को पनि। अनि यहाँ एकचोटि थुत्दिनु होला तपाईँले, त्यसमा फेरि पढ्न सक्छ, फेरि एकचोटि थुत्दिनुहोस् न हजुरले।
Thank you Chhabimaya पुनज्यू, thank you हजुरलाई। यो सपोर्ट सधैँ पाइरहेको छ।
लकी नम्बर दुईवटा 0 छ है पछाडि, अगाडि रहेको छ 4, रङ रहेको छ येलो।
That is 400, 400 yellow. Yes, front डोरमा हुनुहुन्छ।
यसको स्पोन्सर हुनुहुन्छ Punam Gurung, NRN boys president Punam Gurung, तर उहाँ यहाँ हुनुहुन्न, त्यसैले सुषमा गुरुङ दिजूले यो प्राइज हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। साई बाबा साई सेन्टरको सुषमा गुरुङ दिजू, तपाईँ जहाँ भए पनि यहाँ आइदिनु होला प्लिज।
यस, कङ्ग्रेचुलेसन। ल है, उहाँको 400 मिलेको छ है।
सुषमा दिजू आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। तर स्पोन्सर चाहिँ नि, स्पोन्सर पुनम गुरुङ हुनुहुन्छ। बधाई छ बहिनी।
कङ्ग्रेचुलेसन्स है, एकदमै राम्रो ब्याग तपाईँले जित्नु भएको छ। जोरदार ताली उहाँको लागि। अनि ताली। That is 300, हरियोमा 300, ग्रिन कलर 300। ल छिटो छिटो आउनु होला प्लिज। यस्तो प्राइस पाउँदा त म त दौडिँदै आउँथेँ होला, तपाईँहरू त किन यस्तो हल्ली हल्ली आउने।
यसको स्पोन्सर हुनुहुन्छ इनरा बुटिकका बहिनी उर्मिला पूर्जा। प्लिज तपाईँ जहाँ भए पनि आइदिनु होला स्टेजमा, अनि तपाईँको यो स्पोन्सर हस्तान्तरण गरिदिनु होला। उर्मिला बहिनी, इनरा बुटिक
उहाँले चाहिँ 75 पाउन्डको भाउचर जित्नु भएको छ इनारा बुटिकबाट। कङ्ग्रेचुलेसन्स। इनारा बुटिक अल्डरसोटमा नै रहेको छ।
बहिनी,
इनारा बुटिकबाट 75 पाउन्डको भाउचर उहाँले जित्नु भएको छ। कङ्ग्रेचुलेसन्स एन्ड thank you बहिनी है, स्पोन्सर गर्नुभएकोमा thank you so much.
हजुरको नाम?
Thank you. Mira.
Mira खलानज्यू, please तपाईँ एउटा निकालिदिनुहोस् न।
Photo खिच्नु फोटो पनि इम्पोर्टेन्टै छ कि सम्झना बिर्सना होइन, खिच्नै पर्छ। सो अब नेक्स्ट फेरि पनि हरियो परेको छ। फटाफट म नम्बरमै जान्छु। 489, हरियो 489, ग्रिन कलरमा 489। ल है, अब हामी चाहिँ एकदम राम्रो राम्रो प्राइजतिर आउँदैछौँ। ल को को लक्की हो चाहिँ तपाईँ निराश नहुनुहोस्, अहिले जितेको छैन भनेर, you never know, राम्रो राम्रो प्राइजहरू अझ पनि पर्न सक्छ।
राफलको प्राइस छ एएमए फुड ह्याम्पर। हाम्रो प्रेसिडेन्टज्यू प्लिज तपाईँले हस्तान्तरण गरिदिनु होला।
यो चाहिँ हाम्रो
एन्ड यो ह्याम्पर सँगसँगै 75 पाउन्डको भाउचर इनरा बुटिकबाट पनि आएको छ।
वाउ, कस्तो भाग्यमानी, ह्याम्पर पनि, एमए ह्याम्पर पनि, इनारा बुटिकको चाहिँ 475को भाउचर पनि है।
बहिनी कङ्ग्रेचुलेसन।
उपरवाला त्यता त झप्पर फाल्के त्यता भने कि यो एउटा मात्रै होइन, दुई दुईवटा है। ल पिक गर्नुभएको छ, एउटा मात्रै नम्बर रहेको छ। के नम्बर भन्ने? 9। Oh, is it 9? Wait wait wait, sorry. Okay, यसरी है, सुल्टो 6 झुकाइहालेँ। 6 माथि चाहिँ करेक्ट नम्बर रहेछ। हरियोमा 6, हरियोमा 6। ओहो नि, आहा, आउनुहोस् आउनुहोस् मेरो प्यारी दिजु, कस्तो लक्की, मैले नै काटिदिएको कि उहाँलाई, कस्तो होइन होइन, जोक गरेको।
यसको स्पोन्सर हुनुहुन्छ गोर्खा बुलेन, 1 इयरको लकर हो, अनि Gorkha ladies watch as well. Sirjana Paudel please.
ल 6 नम्बर है, र उहाँले जित्नु भएको छ गोर्खा बुलियन। तपाईँले तपाईँको सुनहरू अघि मैले भने लकरहरूमा राख्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्ने।
Sirjana Paudel.
हजुर, thank you so much. र उहाँले घडी पनि पाउनु भएको छ है गोर्खा बुलियनबाट, घडी र एक वर्षको लागि सुनहरू त्यहाँ ठक्क सेफली राख्न सक्नुहुन्छ। फेरि पनि ग्रिन,
Green day रहेछ आज।
अभियसली 3 डिजिट नम्बर रहेको छ, 131, ग्रिन कलरमा 131, हरियोमा 131 छ कोही?
यसको स्पोन्सर हुनुहुन्छ फेरि एएमए ह्याम्पर, एसियन महिला एसोसिएसनको ह्याम्पर।
यो चाहिँ सेकेन्ड प्राइज हो है, यो चाहिँ सेकेन्ड प्राइज एसियन महिला एसोसिएसनको माया मिसिएको छ। अनि उहाँलाई पनि इनारा पनि छ। इनाराको बहिनी प्लिज स्टेजमा आउनु होला। इनारा चाहिँ एकदमै फेरि हाम्रो दिदीलाई बधाई छ, कङ्ग्रेचुलेसन्स। कति नम्बर अरे? 131, yes 131, 131 रहेको छ। 131 है, सेकेन्ड प्राइज। सो उहाँको लागि जोरदार ताली। एमए को goodie bag gift hamper second prize हो है यो चाहिँ। अनि त्यसको साथसाथै इनारा बुटिकको बहिनीले बिचरा दिनुभएको छ फेरि पनि 75 pound. Thank you so much, thank you so much हजुरलाई। अब अर्को यो चाहिँ लास्ट रहेको छ है। ओ my God,
first prize चाहिँ सुनको तिलरी छ, तिलरी Riya money transport, Riya money service.
ल है
उहाँहरू आज यहाँ हुनुहुन्न, त्यसैले उहाँहरूले तारा गुरुङ दिजूलाई पठाउनु भएको छ। दिजू, तारा गुरुङ दिजू, तपाईँ जहाँ भए पनि यहाँ आइदिनु होला, यो फर्स्ट प्राइज हस्तान्तरण गरिदिनु होला।
फर्स्ट प्राइज।
रिया मनी सर्भिस, धन्यवाद उहाँहरूलाई। तारा गुरुङ दिजू प्लिज स्टेजमा आएर यो हजुर हजुर।
हामीले चाहिँ यो तिलहरी चाहिँ एमए को फन्डबाट नै किन्ने विचार गरेका थियौँ, तर Riya money transfer has been very good enough, kind enough to us. उहाँले पैसा स्पोन्सर गर्नुभएर उहाँले नै स्पोन्सर गर्नुभएको तिलहरी रहेको छ। र अब भने तपाईँको लागि फेरि पनि आज चाहिँ हरियोकै दिन रहेछ, नम्बर रहेको छ। Are you ready? अलिक ढिलो भन्नु पर्ला, हरियो रेडी हुनुहोस्, सरी अरू कलरको लागि। अगाडिको नम्बर 2, अनि कति नम्बर, कतिको नम्बर पारौँ नेक्स्ट? कति? 7, 7। अब फर्स्ट प्राइजमा लकी नम्बर 7 त पर्नै पर्दो रहेछ। हे भगवान्, 2 and 7, last number is, सबैभन्दा पहिलो नम्बर के हो? 1। Yes, 271।
Oh my God. Lucky, lucky